सबै आउँछौ, सन्चै छ होइन त? ए मेरा बा हेर त कति आएका हुन् मान्छे त, हेर त। ए मेरा बा ल, मेरो त अब धेरै समस्या छ। हजुरबाले फेरि बोतल किन ल्याउँछ भन्यो होला। अब त्यही पर आउँदाखेरि एउटा बुढा लेख्यो रहेछ, यहाँ त खुल्ला दिशा पिसाब गर्न मुक्त छ भनेर लेख्यो रहेछ। फेरि अब लेखेर जरिमाना तिर्नुभन्दा बोतलमा भयो नि यता फर्केर दिन होला भनेर बोतल ल्याएको हेर त। ल अब एकचोटि सबैले अब यहाँ त धेरै राम्रा राम्रा मान्छे नि छन्, अब धेरै रमाइलो नि गर्छन् भन्छन्। ल अब सबैले एकचोटि यो अब महोत्सवलाई सफल पार्न अब यत्र कलाकारहरू आउँछन्, जहिले रिसाउने अरे अब कहिले फगाउने, यता दारी पालेर फगाउँछन् मान्छेले। अब आफ्नै बुढी आउँदा नि अब फेरि यता नि टपक्कै हुन्छन्। अब यस्ता राम्रा राम्रा कलाकारहरू आउँछन्, सबैको लागि एकचोटि सबैले घुर्र ताली बजाऊ त। ल ताली बजाऊ भने त्यसै गर्छन्। अझ एकचोटि ताली बजाऊ त भनेको कि भात खाउँछ र बेलुकी भात खान आए। ल सबैले मोबाइल चोरेर ल्याएर रहेछन् भन्ने कुरो सबैको प्रश्न भयो यहाँ। अब आफ्नो मोबाइल हुन्थ्यो भने त टक्रक्कसँगले अब हुन्छ यस्तो देखाइन्छ नि, पुलिसले छोप्छ कि भन्ने डर लागेर सबैका मोबाइल गोजाएछन्। लौ नचोरेका जतिका मोबाइल बाहिर निकाल त, ककुनले चोरेको छैन हौ। लौ सबै उयो हुन् के। ल अब तिमीहरूलाई मैले अब एउटा सायरी सुनाउँछु, अब धेरै टाइम नि छैन हेर हौ। अब बिर्स्यो भन्यो यस्तै छ, अब आउँदैछ भर्खरै हुँदै बा हो, सानो सानो बा हो, धेरै ठुलो नि होइन होइन त। ल अब एकचोटि सायरी सुन्छौ कि सुन्दैन भनौ त। ल दुई चारजना मात्र सुन्छौँ। अब यस्तो गरे यस्ता कलाकारलाई स्टेजमा आएर बोल्ने भन्ने लाग्दैन। अब एकचोटि सबैले सुन्छौ कि सुन्दैनौ भनौ त, तिमीहरूलाई भइजाऊ। ल सुन्छन्। आधी रोटी मैले खाएँ आधी रोटी जुठो, खै त बाबा? आधी रोटी मैले खाएँ आधी रोटी जुठो, साली भनी समातेछु चिलौनीको ठुटो, खै त बाबा? हो यसै गरौँ र रमाइलो हुन्छ। अब बुढाबुढी भयो नि होइन त। अब मैले त के भन्छु भन्दा बुढाबुढी मान्छे अब धेरै अनुभवी छु, अरू सबैलाई बिहा गरेँ हेर जिन्दगी यहाँ झुकेर अनि नर्सलाई कहिले बिहा नगरे। अब के हुन्छ भन्दाखेरि नर्सलाई बिहा गर्यो भने अब नर्सलाई यस्तो बानी लगाएर हुन्छ, दिनदिनै हस्पिटलमा जाने, अब जाइ भन्नु पऱ्यो बिरामीको अब सेवा गर्ने हुन्छ नि। अब साह्रै धर्मकर्मी हुन्छन् नर्स भनेका, अब राम्रा नि फेरि साह्रै राम्रा हुन्छन्, ऊ त्यो मोती नानी जस्ता हुन्छन्, हो कि नै रानी भयो नि त। हेर्न राम्री भनेको त मस्क कि मस्क, हजुरआमा चाहिँ फेरि ख्याल गर धेरै नआएछ तल हैजा। अब नर्सलाई बिहा कहिल्यै नगर्नु, के हुन्छ भन्दा अब बिहा त गरन जाने त सबै ठिक्क हुन्छ। अब ख्याल गर्छु हजुरबा भन्छ यो भन्छ ऊ भन्छ, अब बिहा गरिसकेपछि साह्रै समस्या आउँछ हेर हो नि त। अब बिहा गर्ने त गर्ने अब हुन्छ नि आफ्नो अब बुढी भनेपछि त यस्तो माया गर्नु पऱ्यो यस्तो भन्ने हुन्छ। अब जहिले बुढीलाई आफ्नो बुढीलाई माया गर्नु पऱ्यो भन्ने हुन्छ। अब जब माया गर्छु भन्यो कृपया तपाईँ केही छिन रेस्ट गर्न सक्नुहुन्छ। अब जब साँझ पर्छ जब बुढीलाई माया गर्छु भन्यो, ए कान्छी भन्यो कृपया तपाईँ बिरामी हुनुहुन्छ एकछिन रेस्ट गर्नुहोस्। नर्सलाई यस्तोलाई कसैले बिहा गर्छ? ल सबै नर्स हुन्, कसैले बिहा गर्नुहुन्छ यस्तोलाई भनौ त। ल अब यति भन्दा नि तिमीहरूलाई लाइन होइन त। अब मलाई यहाँ भर्खरै फोन आयो, फेरि कता भएछ रोग है, फोन आएको कि चिलाएको, नाउँछु नाउँछु भने त 3 महिना भयो, नआएका त कति भयो कति भयो रोग हो। मेरो फेरि यहाँ ज्वाइँ नारायण आउँछु भनेको थिएँ, अब ज्वाइँ नारायण आउन सकिँदैन, अब यहाँ धेरै समस्या पऱ्यो अरे कि रोग हो। यहाँ फोन नि कता छ? हेलो है ज्वाइँ नारायण, लौ होइन नि तपाईँले के दर्ती बेला गरेको र हेर त त्यो छोरीलाई दुःख दिएर। ल होइन नि कि बच्चा त एक दुईवटा हुन्छन् कि 12-13वटा बच्चा पाउन पर्छ र बिना स्वादै। ए भगवान्, हेर त मेरा ज्वाइँले के भन्छन्, अब बिहा गर्ने बेला छोरी हो पेट भोको नराख्दे अलि अरे भनेको त तिमीले पेट भोको नराख्दे भन्यो, मैले त्यो भएर बच्चा पाएको पाएँ अरे बिहा गरेका 12 वर्षमा 12वटा बच्चा खोइ त सबै मरे सबै मरे। अब यस्ता अरूको ज्वाइँ यहाँ यहीँ हुनुहुन्छ, बाबुराम सर यहीँ हुनुहुन्छ। हो बाबुराम सरले एउटा सर्ट र प्यान्ट लाउनु छ हौ। खै बाबुराम सर त हुनुहुन्न, तर उहाँ यहाँ भए पनि मलाई शङ्का छ है। ल मानिनु बाबुराम सर यहीँ हुनुहुन्छ। ल सर मेरो ज्वाइँ साहबको फोन होइन? लाउनु भएको छ। तपाईँ किन ए बाबुराम सरले तपाईँको सर्ट र प्यान्ट लगाइदिएर आएर तपाईँ नआएको? ए बाबुराम सर यहाँ आउनुहोस् त यसो। ए सर नआउने रे, सरलाई पुगे जस्तो छ होइन? ल अब म छोटो छ समय त त्यही पनि बाबुराम सर यहाँ नआउने। बाबुराम सरले कपडा माग्ने? ल ल ए बाबुराम सर यसो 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 हाँस्नु छ कि यहाँ आउनु न, यसो यसो आउनु न, भगवान् होइन यसो म त यहाँ आउँछु क्या फेरि। बाबुराम सर माथिको सर दिनु पर्यो रे, सर दिनु पर्यो रे तपाईँको।
ल बाबुराम सरले सर्ट नदिनु रे, ए उसो भए पाइन्ट दिनु रे, पाइन्ट, ए पाइन्ट पनि दिनु न रे। बाबुराम सरले भित्रबाट कच्चे लाउन छैन रे। ए भगवान् हेर त, ए मेरो भाइ यति ठुला मान्छे यस्तो गर्ने अब। ल अब एकचोटि लाउनु है चाहिँ अर्कोचोटि लाउनु न होइन त। ल साह्रै लौ ल एकचोटि बाबुराम सर ठुला मान्छे यस्तो गल्ती गर्नु न कहिले नि, एकचोटि कहिले काहीँ झोकेबार हुन्छ। लौ लौ जाइ ल। अब हेर म त बिर्से भए भयो नि, जो भए नि भयो नि, अब अलिकति जाने हुन्छु, अलिकति बुझे हुन्छु, बुढाबुढी भइयो होइन त। अब बुढी पनि धेरै ल्यायो कता छ यो गोजो नि, अब राख्ने ठाउँ छैन, धेरै बेर थनथन गर्न नि भएन। अब बिर्खे भए भनेको छन्, बिर्खे भए भनेको छन्। अब म हेर ससुराली जाँदा चाहिँ भन्ने बरु के भयो अहिले हामीलाई यो ससुराली जाँदा साह्रै नराम्रो घटना घट्यो हेर। अब के भयो भन्दाखेरि अब सासुआमा मेरी साह्रै राम्री, अब ज्वाइँ साहब आउनु आउँछ भनेर ट्याक्कै एक पाउ मासु ल्याइदिन्। अब त्यसैको ग्रेभी छुट्टै छ, त्यसैको झोल छुट्टै छ, त्यसैको चोक्टा छुट्टै छ, ए भगवान् त्यसको नाना थरी रहेछ। अब खाँदा खाँदा त चाहिँ भन्न पर्यो, अब एक कटोरा बाँकी रह्यो। अब त्यो बाँकी रहेको भोलि खान होला भनेर म सुत्न गएँ। अब भोलि त खाने हो भनेको छु, अब बसेको छु, बुढाबुढी मान्छे धेरै नि जान्न, जम्मा दुई थाल खाएपछि त्यति हो होइन त। अब त्यो मासु खाएँ, अनि त्यसपछि खाएर सकेपछि त सुत्न गएँ। अब राति फेरि त्यहाँ पानीको समस्या रहेछ साह्रै, अब पाइन्टमा छोड्नु भएन, बाहिर भए पनि जानु पऱ्यो भनेर म गएको। अब बाहिर जाँदा जाँदै एउटा खोला किनारा गएँ, अब ढुङ्गो सुङ्गो नि भेटाइनँ, यसो झार भेटाएँ। अब एकचोटि झारले ल्वाम्म दिशा गरिसकेपछि पुस्नु पऱ्यो भनेको सिस्नो परेछ अहिलेसम्म भब्बाको भब्बाइ भब्बाको भब्बाइ, कुरै नगर बिना सर होइन त।